मलाई ए पल्लो उहाँ जान्छ,
मस्त यहाँपट्टि यहाँ सबै लाइन लाउँछ क्या, सो
वहीँ जाने।
म उहीँ जान्छु।
12वटा सोली हुन्छ कि
ए चलो पल्लो
यहाँ कुखुरा हुन्छ कि भाइ सोली यहाँबाट सोली होइन,
त्यति नजिकबाट अलिक टाढा हो उता, अलिक टाढा हो क्या त्यसको।
यसको यहाँबाट यता चाहिँ ऊ भयो यहाँ ठ्याक्कै विचार।
होइन, म्यालको फेद यहाँ त हुन्न कि, अलिक यति ग्याप छोडेर हुन्छ कि, लाइनमा हुन्छ कि। यहाँ
यो हामीले म्याल
यो तपाईँको यो बाउन्ड्री भयो, यो बाउन्ड्री भयो, यो हो कि यसमा यसरी यसरी हुन्छ क्या पुरा।
यो त हामीले पछि यताउता गर्नु मिल्छ। म्याल राख्ने ठाउँ त्यही हो होइन?
उयो
त्यही हो। अब उसको मौलोको ठाउँ
चाहिँ
त्यहाँ खनिहाल्यौँ कि हामीले सुरु गरिहालौँ काम।
अब
यहाँ म्याल होइन, यो अर्को पऱ्यो त
होइन परेन, उता कता कता भन्नुभयो क्या, यता हुनु कता जानु, यता हेर्नुहोस् न तपाईँ, त्यो कुर्सी यता ल्याउनु त, यहाँ बसेर हेर्नुहुन्छ।
यता ऊ यता हेर्नु पहिला कपडा राख्नुभयो, कपडा
ल
मौलो कता
आउनु आउनु,
मौलो
निकै मौलो यहाँ, निकै यहाँ बस्नु त तपाईँ, यहाँ बसेर उता बस्नु
यहाँ गाड्ने मौलो यता
हाम्रो सिनियर बुवा।
तिमी माथि उता उता उता
आज सानो हामीले कार्यक्रम गर्दैछौँ। सानो कार्यक्रमको लागि म हाम्रो अध्यक्षज्यूसँग अनुरोध गर्दछु सानो कार्यक्रम सञ्चालन गर्नको लागि आज्ञा चाहन्छु।
भन्नु
र यस पछाइ परिवार कुल मन्दिर 2083, किन भन्दा हाम्रो कुल मन्दिर 2083 जो यो सधैँको लागि जोडिएको छ 2083 पछाइ परिवार कुल मन्दिर भनेर।
गर भन्नु
यो सियारी गाउँपालिका वार्ड नम्बर 4 विष्णुपुरामा यो हामी धेरै लगभग 3 वर्षदेखि कठिन परिश्रम गरेर यहाँ एकदमै हाम्रो पछाइ परिवारका एक दानवीर आदरणीय समाजसेवी श्री चन्द्रबहादुर पछाइज्यूले हामीलाई यो कुल मन्दिरको लागि जग्गा प्रदान गर्नुभएको छ। 2 कट्ठा जग्गा, 2 कट्ठा जग्गामा 1 कट्ठा 13 धुर मन्दिरको लागि र 7 धुर बाटो निकासको लागि, यस मन्दिरको निकासको लागि दिनुभएको छ। र उहाँलाई हामीले धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र यसै सन्दर्भमा हाम्रो उपाध्यक्ष श्री गोविन्द सिंहज्यूले सानो शुभकामना मन्तव्य प्रकट गरिदिनुहुन्छ, म अनुरोध गर्दछु।
भन्नु बाबु।
हाम्रो यो पछाइ परिवारको खुसीको र ऐतिहासिक दिन हो आज। मधेसमा एउटा हामीले आज म्याल रोपियो और मौलो गाडियो और यो धेरै खुसीको कुरा हो। भावी दिनमा चाहिँ हाम्रा पछाइ परिवारलाई सुख शान्ति र समृद्धि होस् और खास गरेर हाम्रो यो जग्गा प्रदान गर्ने हाम्रा आदरणीय दाजु
यो टोपी हो,
एमबहादुर दाई छपियामा दान गर्नुभएकोमा पछाइ परिवारको तर्फबाट हार्दिक धन्यवाद र उहाँको स्वास्थ्यको लागि कामना गर्दछौँ।
यसै क्रममा हाम्रो पछाइ परिवारका सिनियर बुवा आदरणीय समाजसेवी श्री कृष्णबहादुर पछाइज्यूलाई दुई चार शब्द यस विषयमा भनिदिनु म अनुरोध गर्दछु। बसी बसी भन्नु, बसी बसी भन्नु।
हो। मैले त अब के भनौँ र, अब यो अब ठुलो दातालाई अब सबभन्दा ठुलो भगवान् हुनु नि ठुलो दाता भयो। हामी त यस्तो गरेका थियौँ, यस्तो त पुरानो पहिला घरबाट पुरानै घरमा आउनुभयो देउता। पहिला उनी हुनुहुन्थ्यो, त्यो राइलो बुढा काम हुनुहुन्थ्यो। अहिले फेरि पलाती उसो तिम्रो के पऱ्यो, पलाती पऱ्यो, ए नातिका पाला आयो, फेरि नातिका घरै आयो।
नाति नाति।
म बडा खुसी छु। अब यसमा अरू यिनको अब हामीले शिलामा पनि नाम लेखिन्छ, जो यहाँ आदरणीय त्यो छोरा छोरी स्वर्गीय भए तिनको पनि नाम लेखिन्छ, यिनका जानेको नाम शिलामा लेख्छौँ, हामीले लेख्न पठाएका पनि छौँ। अब जग्गा प्रदान गरेमा यति जग्गा त बुढी बुढी लाख लाख करोड करोड दिएर आशीर्वाद लाओस्, यिनले जे चित्त आशा पुगोस्, भगवान्ले रुचाउन्, हामी खुसी छौँ। यहाँका पछाइ सबै आउन्, अब जति आउन सक्छन् आउने। हामीले अब यहाँ सानो सानो कार्यक्रम गरेको, यस्ता दाता कोही पाइन्न यो भनेर कार्यक्रम गरेको हो। भन्दाखेरि यतिको मान्छे यहाँ छैनन्। हामी बडा गुण लाग्यो, गुण त हामीले जिन्दगी यहाँ तिर सहन यिनलाई।
जे चित्त आशा भगवान्ले पुर्याओस्।
यस क्रममा अब हामीहरूले सम्मान कार्यक्रम राख्दैछौँ। सम्मान कार्यक्रममा आदरणीय बुवा श्री कृष्णबहादुर पछाइज्यूलाई दोसल्लाले हाम्रो अहिलेको अध्यक्ष श्री चन्द्रबहादुर पछाइज्यूलाई दोसल्लाले सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु।
ल ल, यता अगाडि आऊ, यता ल, खाता हो अरू खाता पनि।
उठ्नु।
ल ल ल ल, पुरा नानीलाई दोसल्ला लगाएर अझ के भएका तिमी सधैँभरिलाई
ल ताली बजाम, ताली बजाम। ल
के को छ?
मान भए बाँचे अझ बढी भए राम्रो होस् तिमीलाई। हे परमेश्वर भगवान् रक्षण खाता।
खै भाइ यसो गर त।
ल ल ल, भगवान्ले रक्षा गरोस्। ल, अझ त्यो काम गरिरहेको छ, राम्रो होस् तिमी अझ जो गरेर बस। यो काम सबै गर्ने तिम्रो जिम्मेवार। अबदेखि म्याल हेर्ने सबै हेर्ने तिम्रो जिम्मेवार। हामी त टाढाका मान्छे हो, आज लाइभ जान्छ सकेन कि जसरी पनि यहाँ हेर्न पऱ्यो, तिमीलाई धर्म हुन्छ।
सकेसम्म शरीरले सकेसम्म सजिलै भन्नुपर्ने।
नभए ल ल ल ल, अर्को उपाय
ल हजुरले हाम्रो उपाध्यक्ष उहाँको अनिललाई
ल ल
ल ताली।
ल जोरदार तालीले।
ल, जोरदार ताली।
हाम्रो यहाँ डाङ्ग्रे हुनुहुन्छ, हाम्रो तिन वर्षसम्म लगातार हाम्रो कुलपूजा गर्दै आउनुभएको उहाँ डाङ्ग्रेलाई सम्मान कार्यक्रममा जोरदार तालीले स्वागत गरौँ है।
ल, हाम्रो पुरानो डाङ्ग्रे ए उता हो तालपेटी। ल जोरदार ताली।
ल ल
3 वर्ष भयो उसले गरेको,
गरेको
हामीले यति मेहनत गरियो कि बुवा है, हजुरको 89 वर्षको हुनु, कति अरे
तिनवटा दिएले यस्तो चारवटा दिएले
79।
79 वर्षको हुनु, यति जोस जागर सियारी गाउँपालिका भने उहीँ पुग्नुभएछ। यहाँले यति विश्वास गर्नुभयो कि मलाई लाल पूजा लड जाऊ बाबु भन्नु, तर मैले लैन अर्का लाल पूजा लानुहुन्न। त्यति विश्वास गरेर हामीले यहाँ अहिले म्याल लगाएका छौँ, मौलो गाडेका छौँ। आशा छ मलाई हजुरले तुरुन्तै पास दिनुहुन्छ भन्ने जग्गा
नाइ त्यो कुरै नगर्नु, पास दिनुहुन्छ कुरै नगर्नु,
जग्गा पास। ल ल
पास अब तिमीले देऊ, अब नदिए मौरो गाडी हो, सबै भयो तिम्रै हातमा छ, हामी के गर्नु खै।
कुरै नगरौँ त्यो दाजु, होइन त्यो कुरै नगर्नु, कुरै नगर्नु।
ल
फुल प्रसाद अब यो खाना पऱ्यो, यो सबै
ल
मेरो
खाएर अब
ल
प्रसादी
हाम्रो काम
यो हाम्रो अध्यक्षज्यूबाट यस कार्यक्रमलाई समापन गरिदिन म विनम्र अनुरोध गर्दछु। केही दुई चार शब्द बोलिदिएर।
बोलिदिनु पर्यो। ल
हजुर। यस विषयमा आजको यो हाम्रो पछाइ परिवारको यहाँ जो हामीले अहिले स्थापना गरियो, मेरो पुराना कुल मेरो बाबा जतिदेखि गरेर आएका चिज आए, त्यसमा मलाई त के भनौँ, कतिवटा कुरा गरौँ नगरौँ, तर मनबाट जो सोचेर मैले सोचेको छु त्यो कुरा मलाई प्रत्यक्ष देखाइ परेको छ। सबभन्दा एउटा कुरा मैले के भन्छु, यो लक्ष्य के देखायो दाजु हिजो भने मैले देखाउँछु है, भन्छु है, यो कुरा सुनौँ है सबले।
अब पुरा हुन्छ।
मलाई हिजो लक्ष्य एउटा के देखायो भने आज बिहान बेलुकी पूजा गर्दाखेरि बुढीको रुँदै पूजा गर्दै सपनामा कहिले होइन आउने। हिजो 3 बजे उठेँ, घडी हेरेँ 3 बजेर 5 बज्छ।
पितृ आउनु हो।
त्यसपछि यसो गरेँ झिम्काएँ, त्यहाँबाट उठ्छु भन्छ बुढी आएर बसेर हाँसेर कुरा गरेँ। यो मैले अति ठुलो पूजा गरेको त्यही भएर बिहान गएँ। मेरो कुलले अवश्य मलाई उ गर्नुहुन्छ। तपाईँहरू सबैको जो प्रयासले यहाँ हाम्रो स्थापना गरियो, जग्गा सम्बन्धी कुरा त मैले पहाडमा जो उ गरेर आएको थिएँ।
ओइ भाइलाई
अब एउटा कसैमा त्यस्तो धर्म होला, पहिले भएको होला गरेका छन्, अहिलेका मान्छेले केही राम्रो किसिमको काम गर्नेतिर पछाडि खुट्टा तानिने हुन्छ, ए पछाडि केही गरेर खुट्टा तानेर यस्तो हुन्छ कि भन्ने यो शङ्का चाहिँ मैले यहाँ मन्दिरको सामने भन्छु, यो कुनै राख्नु होला। मलाई अलिकति कमजोरी के हुन्छ, चक्कर लाउँछ दादी, चक्कर लाग्छ मलाई, कहीँ लोटे गएर त्यहाँ यताउता गर्दा कहीँ लोटे भने राम्रो खबर त कहीँ पहिला जान्न नाना प्रकार फलानाले यहाँ कुल सारेर उहाँ जग्गा दिएर गएर ऊ लोटेछ भन्ने प्रचार हुन्छ।
अब सबै दूर हुन्छ, अब सबै दूर हुन्छ।
त्यसको लागि म डराएको, अरू केही कुरा
अब डर मान्न पर्दैन, डर पायो
ल
धन्यवाद पछाइज्यू।
ल
हाम्रो पछाइ परिवार कुल मन्दिर 2083 श्री चन्द्रबहादुर पछाइले आजको सभालाई यही समापन गर्नुभयो र हामीले अब यो म्याल र यो मौलालाई बार्ने कार्यक्रम गर्नु पर्यो।
होइन। अब मैले
प्रसाद ल्याएर चाहिँ
प्रसाद बाँड्नु पर्यो।
यस हिसाबले दाजु मैले के सोचेको थिएँ, मलाई पनि चिसोको तातो तातो र चिसो बनाउने त्यही व्यवस्था मेरा कुलले अवश्य गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास आशा छ।
भगवान् प्रसाद।
ल।
यत्रो गरेर पास दिएर नदिए त बराबर भयो होइन?
पर्दैन, यता झर्दै झर्दै।
कहाँ? ए त्यहाँ अर्को काटेर ल्याउँला हजुर,
त्यो त्यही आधा छ नि।
यहाँ काटेर लिएर आउँछु।